नमस्कार साथीहरू, म प्रसन्न भट्टराई भर्जिनिया अमेरिकाबाट। साथीहरू, आज अर्को एउटा म के बोल्न गइरहेको छु भने भर्खरै कपुरी भन्ने अनलाइन पत्रिकाको मैले एउटा समाचार पढेँ। त्यो अनलाइन समाचारमा कपुरीले के लेखेको छ भने एसडीएस रक गार्डनमा प्रदेशको अनि नगरपालिकाको चाहिँ नगर प्रमुख कोषको त्यहाँ लगानी भएको छ भन्ने कुरा त्यहाँ गरेको छ, हैन। ठाउँ ठाउँमा उसले त्यो कुरा 2-3 हरफमा हो क्यार, 2 हरफमा हो कि 3 हरफमा हो, त्यो कुरा उसले बारम्बार भनेको छ। अब म यहाँ के कुराप्रति सङ्केत गर्न खोज्दैछु भने कपुरी भन्ने त्यो समाचार जसले लेख्नुहुन्छ उहाँको त्यो अब जस्तो पत्रिकाको नाम छ कपुरी क भनेर, हैन, त्यस्तै नै तिनै अड्किने विचार छ कि उहाँहरूको के हो, हैन। कपुरी क पछि खरायो ख, गाई गोडे ग, घर जस्तो घ, नाकमा थोप्ला ङ, चरीचुचे च, छाते छ, यस्ता कुराहरू पनि अगाडि हुन्छन् के। उहाँको त्यो पढेपछि मलाई अचम्म लागेर किन यस्तो उहाँले लेख्नुभयो भन्ने कुरा। त्यसले चाहिँ के बताउँछ भने जुन थालमा खायो त्यही थालमा हग्यो, त्यस्तो भयो कि। अनि मनमा एउटा कुरा पनि उठ्यो कि के खाएर यस्तो किसिमको पद मतलब समाचार लेखियो होला भनेर। भात खाएको त भन्ने सकिन्न, गु खाएको पनि भन्न सकिन्न कि, किनकि गु खाने कुकुरले पनि धेरै गतिलो राम्रो काम गर्छ। त्यो जुन समाचार छ त्यो चाहिँ गु मात्रै नभएर, गु खाएको नभएर किरा परेको गु हुन्छ नि, सरल सलबल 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 सेता किरा परेका गु होइन, त्यस्तो खाएर लेखिएको हो कि भन्ने किसिमको मनमा एक किसिमको चाहिँ एकदम वितृष्णा जागेर आयो कि त्यस्तो पनि कहीँ लेख्ने हो, त्यो पनि धरानवासी भएर। अनि जसले चाहिँ त्यो पनि फेरि कुन अवस्थामा भने अहिलेको जुन पानी पर्यो त्यो भनेको ऐतिहासिक पानी हो, नेपालभरि नै भयङ्कर ऐतिहासिक पानी परेको। त्यस्तो पानीको अगाडि कस्ता कस्ता संरचनाहरू काम लाग्दैनन्, कस्ता कस्ता एकदम कस्ता कस्ता के काम लाग्दैनन्। त्यस्तो अवस्थामा त्यो एसडीएस रक गार्डन एक त कपुरी कले भनेको जुन समाचार छ त्यो नै गलत हो, त्यसमा अरू कसैको लगानी छ, लगानी छैन। एसडीएस रक गार्डनलाई विदेशका केही साथीहरूको उहाँहरूको मात्रै त्यहाँ लगानी छ, त्यहाँ नगरपालिकाको, नगर कोषको, प्रदेशको एक पैसाको त्यहाँ लगानी छैन। र त्यो एसडीएस रक गार्डनको बारेमा केही न पनि 50-60वटा 100वटा भिडियोहरू बनेका छन् होला कि। क्लिक धरान, एमटिभी अनलाइन, भैरवजीको, रोहितजीको, दिपेश याम्फुकोजीको चाहिँ मेरो आवाज मिडिया, त्यस्तै कोशी आवाज थुप्रै थुप्रै हुनुहुन्छ त्यहाँ, थुप्रै। सबैको नाम मैले यहाँ लिन भ्याइनँ, सकिनँ, सम्झना पनि आएन। यो केही व्यक्तिकोले अरूले नरिसाउनु होला, होइन। यो सबै व्यक्तिहरूले, युट्युबर साथीहरूले, पत्रकारहरूले त्यो एसडीएस रक गार्डनबाट थुप्रै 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 भिडियो बनाउनु भएको छ। अनि त्यो सम्पूर्ण भिडियोहरूको आधारमा र पछिल्लोपल्ट त्यहाँको चाहिँ खर्च आय व्यय पनि सार्वजनिक गरिएको छ। अनि त्यहाँ मजाले प्रष्टै भनिएको छ, नगरपालिकाको, नगरकोषको, प्रदेशको कसैको पनि त्यहाँ एक पैसा त्यहाँ लगानी भएको छैन। त्यति कुरा हुँदा हुँदै पनि सार्वजनिक रूपमा त्यो छ। यदि त्यो कुरा गलत हो भने, यो कुरा गलत हो भने प्रमाणित गर्न सक्नु पर्यो, गर्न सक्ने चाहनेले, त्यो चाहना राख्नेले, होइन भने त्यो नै आधिकारिक हो। त्यति कुरा थाहा हुँदा हुँदै पनि कपुरी कले के हेऱ्यो, के बुझ्यो, के पढ्यो, त्यो फिल्डमा गएर त्यसले चाहिँ त्यहाँ बुझ्ने प्रयास गर्यो कि गरेन, सम्बन्धित व्यक्तिहरूसँग बुझ्ने प्रयास गर्यो कि गरेन, उसले सिधै सिधै के अरे नगर प्रमुख कोष अथवा प्रदेशको चाहिँ बजेट भन्ने कुरासम्म किटेर त्यहाँ भनेको छ। त्यस्तो पनि कहीँ समाचार लेख्ने हो, त्यस्तो कोही समाचार लेख्ने हो। र त्यहाँ के भएको छ भनेपछि यसो अलिकति छेडाछिक त्यहाँ कोरिएको छ, हल्का फुल्का पानीले यताउति हल्का फुल्का यसो कोरे जस्तो, यसो यसो जिस्क्याए जस्तो, यसो कोट्याए जस्तो भएको छ, त्यहाँभन्दा बेसी केही भएको छैन। त्यो त भन्नुहोस्, अस्ति 13 गते जुन पानी पर्यो भयङ्कर दह्रो, 13 गतेको पानी पनि भयङ्कर दह्रो परेको हो। त्यसले त्यो चिल्ड्रेन पार्कमा अलिकति त्यहाँ अप्ठ्यारो पारेको थियो। त्यसको परिणाम स्वरूप के भयो भने हर्कजीले नगर प्रमुखले त्यो चिल्ड्रेन पार्क मात्रै नभएर मुना नर्सरी, वडा नम्बर 11 लगायत अन्य विभिन्न ठाउँमा धेरै नै राम्रो काम गर्नुभयो। त्यो गेबिन वाल निकै दह्रो लगाइएको छ, ठाउँ ठाउँमा लगाइएको छ। त्यसले गर्दाखेरि यसपालिको जुन पानी पर्यो, 13 गतेको भन्दा पनि ठुलो पानी परेको, त्यो पानीले यसो कोट्याउनु सोट्याउनु हल्का फुल्का गर्ने मात्रै काम गर्छ, त्यहाँभन्दा बेसी केही गर्न सकेको छैन। र कपुरी कले त्यो भिडियो अथवा त्यो क्षण महसुस गरेको गरेन, हेर्न सकेको सकेन। हर्कजीले एकपल्ट ग्रिन टीमा बिहिबार हो अथवा शुक्रबारको बेला हो, अस्ति बिहान दुई तीनजना त्यहाँ आर्थिक सहयोग गर्ने सहयोगदाताहरूको अगाडि के भन्नुभएको छ भने, एकदम अप्ठ्यारो, एकदम गाह्रो काम गर्न मलाई मन लाग्छ, मेरो जन्म नै यस्तै यस्तै कामहरू गर्नुको लागि भएको हो भनेर उहाँले भन्नुभएको छ। मेरो जन्म यस्तो काम गर्नुको लागि भनेर भन्नुभएको छ कि भयङ्कर ठुलो वक्तव्य हो। र सुधारबारको दिन बेलुकी भेडेटारको चाहिँ त्यो सीमामा उहाँले के भन्नुभएको छ भने, भोलिको दिनमा श्रमदान हो, त्यो श्रमदानको बेलामा, श्रम गर्ने बेलामा आँधी आओस्, बेरी आओस्, पानी परोस्, बाढी जाओस् अथवा भूकम्प नै आओस्, हामी श्रम गर्नेछौँ, आउनुहोला भनेर भन्नुभएको छ। उहाँलाई के केही आभास भएको थियो त? किनकि उहाँले त्यस्तो बोली बोल्नु भएको छ र त्यो बोलीभन्दा पहिला उहाँले म चाहिँ असम्भव अप्ठ्यारो काम गर्नुको लागि जन्मेको व्यक्ति हो पनि भन्नुभएको छ। र सुधार बारको बेला उहाँले भोलि जे जस्तो होस् भोलि आउनुपर्छ, काम गर्नुपर्छ भन्नुभएको छ। र भोलिपल्ट शनिबारको दिन ऐतिहासिक पानी परेको छ, भयङ्कर ठुलो बाढी आएको छ र हर्कजी नै त्यो व्यक्ति हो जो पहिलोपल्ट त्यहाँ पुग्नुभएको छ र काम गर्न सुरु गर्नुभएको छ। अरू साथीहरू त पछि जोडिए, हर्कजी नै त्यहाँ पहिला पुग्नुभएको छ। त्यो कुरा कपुरी कले देखेन, थाहा पाएन, बुझेन। त्यो कुरा कपुरी कले आफ्नो समाचारमा लेख्यो कि लेखेन? कपुरी कले जुन समाचार लेख्ने हो, कपुरी कका को को छन्, एमाले हो कि काङ्ग्रेस हो कि माओवादी हो, मलाई थाहा छैन, म अलगै व्यक्ति हो। कपुरी कले मेरो लागि त्यस्तो समाचार लेख्नु पर्यो कि परेन? उसले त भत्केको देख्यो, त्यो समाचार उसले मलाई दियो। तर जुन बन्यो 13 गतेको बाढी पछिको बिचमा जे जति कामहरू भए, जुन स्तरमा हर्कजी खट्नुभयो, त्यो कुरा कपुरी कले देखेको देखेन। त्यो कुरा मैले कपुरी कबाट पढ्न पाउने कि नपाउने? हर्कजी भर्खरै त्यो वाइमा भन्ने त्यहाँ खोला हो कि के छ त्यहाँ एउटा ठाउँ, भर्खरै त्यो वडा नम्बर 4 मा त्यहाँ जानुभयो, हिँडेर जानुभयो एक घन्टा, एक घन्टासम्म त्यहाँ त्यो क्लिक धरान र अरू समाचार साथीहरूले एक घन्टाको त्यहाँ रिपोर्टिङ गर्नुभएको छ। बाँकी त हिँड्दै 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 उहाँहरू पनि हिँड्ने हुन्छ, त्यो पत्रकार साथीहरू पनि हिँड्ने हुन्छ। हिँडेकै क्रममा थुप्रै किसिमको त्यहाँ राम्रो किसिमको त्यहाँ समाचार बनेको छ। एक घन्टा पुरा समाचार त्यो बनेको छ। वडा नम्बर 4 मा त्यो एउटा बाटो खोला जस्तो भएको छ अहिले, ठुल्ठुलो ढुङ्गा त्यहाँ बगाएर ल्याएर वाइमा भने यदि मैले ठिक सुनेको छु भने वाइमा त्यसको नाम हो, त्यहाँ जानुभएको छ हर्कजी। कपुरी कले त्यो देख्यो कि देखेन? त्यो समाचार कपुरी कले हामीले दिने हो कि नदिने हो? हामीले पढ्नु पाउने कि नपाउने हो? कि कपुरी कले फाल्तु फाल्तु यस्तो गर्यो उस्तो गर्यो, बिगारेको बिगारेको समाचार के के हुन्छ, कता कता के बिग्रियो बिग्रियो मात्रै समाचार हामीले पढ्न पाउने हो कपुरी कबाट? हामीले के पढ्न पाउने हो, के के हेर्न पाउने हो? र कपुरी कले के बिर्सिनु हुँदैन भने अब अहिलेको जमाना भनेको कागजी जमाना होइन, कागजमा पत्रिका छापिने र कागजमा पढ्ने त्यो जमाना होइन। अहिलेको जमाना भनेको अनलाइनको जमाना हो। प्रत्येक व्यक्तिको हातमा मोबाइल फोन हुन्छ, इन्टरनेट हुन्छ र उसले फेसबुकबाट, इन्स्टाग्रामबाट, युट्युबबाट, अरू कता कताबाट हुन्छ, टिकटकबाट उसले आफ्नो कुरा राखिरहेको हुन्छ। भनेको मतलब प्रत्येक व्यक्ति, इच इन्डिभिजुअल के हिजो आज प्रत्येक व्यक्ति समाचारदाता हो, प्रत्येक व्यक्ति नै समाचारदाता हो कि कपुरी कको भरोसा गर्नु पर्दैन हिजो आज। कपुरी कले पढ्न पाइएन भने के थाहा नहुने त्यस्तो जमाना छैन अहिले। कपुरी कलाई यो कुरा थाहा छ कि छैन? प्रत्येक व्यक्ति समाचारदाता हो, प्रत्येक फोन एउटा समाचार प्रकाशन गर्ने, प्रसारण गर्ने संस्था हो। त्यस्तो युगमा हिजो आज हामीहरू छौँ। त्यस्तो भएको कुरा थाहा हुँदा हुँदै पनि कपुरी कले त्यस्तो फाल्तु काम गर्ने हो, त्यस्तो पनि कहीँ गर्ने हो? मैले यहाँ समाचार पढेँ, म छक्क परेँ कि के लेखेको कपुरी कले। म त एउटा राम्रो समाचार एउटा केही जानु बुझौँ भनेर पो मैले पढ्न खोजेको, त्यस्तो पनि कहीँ गर्ने हो?
म यहाँबाट प्रत्येक दिन दुनियाँको बाँकी नेपालको अरू कतैको समाचार हेरौँ या नहेरौँ, तर धरान र हर्कजीसँग सम्बन्धित प्रत्येक समाचार प्रत्येक दिन अनिवार्य हेर्छु मैले, अनिवार्य। त्यसमा चाहिँ क्लिक धरान, एमटिभी अनलाइन, मेरो आवाज मिडिया, कोशी आवाज, हाम्रो नमस्कार, धरान अनलाइन, सुनसरी अनलाइन, के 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 थुप्रो छ, सेवा फो अनलाइन होइन, सिलिचुङ टिभी, थुप्रै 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 हुन्छ कि 12-15वटै हुन्छ जसले हर्कजी र धरानसँग सम्बन्धित समाचारहरू प्रत्येक दिन जस्तो नै उहाँहरूले त्यसको चाहिँ एकदम स्थलगत रिपोर्टिङ, कि स्थलगत ती गएर के भएछ त्यो कुरा खिचेर यहाँ हामीलाई युट्युबमा हालेर उहाँले हामीलाई देखाउँदै हुन्छ। र मैले प्रत्येक भिडियो हेरेको हुन्छु र प्रत्येक दिन हेरेको हुन्छु अनिवार्य। त्यस कारणले मलाई जति थाहा छ त्यति कपुरीकलाई थाहा छैन। कम्तीमा धरान र हर्कजीको बारेमा ठोक्को गरेर भनिदिन्छु म। 63 वर्षको लक्का जवान हुँ, 63 वर्षको, र जुन स्तरमा मैले हर्कजी र धरानको बारेमा समाचार हेर्छु त्यो स्तरमा कपुरीकलाई थाहा छैन। त्यस कारणले म यहाँ केही साथीहरू जसले चाहिँ कपुरी क हेर्नुहुन्छ र एउटा कुनै चाहिँ सोचमा पुग्नुहुन्छ, एउटा निष्कर्षमा पुग्नुहुन्छ, ती साथीहरूलाई म के भन्न चाहन्छु, साथीहरू तपाईँहरूको लागि म हो आधिकारिक व्यक्ति जसले सही समाचार भन्दैछ त्यो पार्कको बारेमा, जुन पार्क चाहिँ यस्तो क्षतिग्रस्त भयो र चाहिँ त्यहाँ प्रदेशको चाहिँ बजेट परेको छ, नगर प्रमुख कोषको बजेट परेको छ, जुन कपुरी क लेखेको छ सर्वथा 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 गलत हो, सर्वथा गलत हो। त्यस्तो समाचार छाप्ने होइन कपुरी क जस्तो व्यक्ति त्यो संस्थाले। कहिले जोइन यो कपुरी क मलाई थाहा भएन, मैले हेरेको छैन, त्यस्तो पनि कहीँ हो। कपुरी कबाट अगाडि बढ्नु पर्यो, खरायो ख, गाईगोडी ग, घर जस्तो ग, थुप्रै छ अगाडि अगाडि बढ्नु पर्यो, त्यस्तो होइन। यदि कुनै व्यक्तिको खेदो खन्नु छ भने पनि ढङ्गले गर्नुहोस् न, ढङ्गले खेदो खन्नुहोस् कि, ताकि हामी जस्तो 63 वर्ष लक्का जवान जो अमेरिकामा छ, दुनियाँको धेरै कुरा देखेको छ, धेरै कुरा बुझ्न सक्छ, हामी पनि बुझौँ न, कपुरीकले यो कुरा चाहिँ ढङ्गले गर है भने हामी पनि बुझौँ न, होइन भने के हो यो जे पायो त्यो लेखिदिने, मन मिलेन, कुरा मिलेन, त्यस्तो केही भएको होला, ठिक छ, मिलेन होला। अनि मिलेन भन्दै तपाईँ हामी जस्ता व्यक्तिलाई जे पायो त्यही लेखेर हामीहरूको चाहिँ दिमागलाई चाहिँ खलबलाउने प्रयास गर्ने, हामीलाई दिग्भ्रमित गर्ने, हामी जस्तो व्यक्ति जसलाई चाहिँ कपुरी अरू के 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 कता कता केही मतलब छैन, सही समाचार हेर्न चाहन्छौँ, वास्तवमा के भएको त्यो वास्तविकता हेर्न चाहन्छौँ, हामी जस्तो व्यक्तिहरूलाई दिग्भ्रमित गर्ने कपुरी कले होइन। हेर्नुहोस्, तपाईँले धेरै गलत गर्दै हुन्छ कपुरी क, धेरै गलत गर्दै हुन्छ। हर्कजी म त्यो व्यक्ति हो। अब यो असोज महिना, अब नेपालमा त त्यहाँ 15 गते भइसक्यो होला, त्यहाँ चाहिँ साङ्गीतिक साँझ गर्ने तयारी हुँदैछ होला सुम्ने पारुहाङको लागि। त्यसको बारेमा तपाईँ लेख्नुभयो कि लेख्नु भएन? अरू थुप्रै हर्कजीले काम गर्नुभएको छ त्यो सुरक्षाको लागि, त्यहाँ ठाउँ ठाउँमा त्यो पहेँलो उल लगाउने ताकि त्यो गाडीको लाइट परेपछि त्यो देखियोस्, अलिक झझल बलोस्, सुरक्षाको दृष्टिकोण त्यहाँ त्यो गर्दै हुन्छ। तपाईँ त्यो देख्नुभयो कि देख्नुभयो थाहा छैन होइन, तर म त्यो व्यक्ति हो जसले यो 30 महिना असोज महिना 15 गते भनेको मतलब मोटामोटी असोज बाँकी आधी त रह्यो, कति बाँकी रह्यो, 30 महिना भयो। हर्कजीको 60 महिनाको कार्यक्रम 30 महिना एक किसिमले पुरा हुँदैछ। यो 30 महिना 22-23 महिना मैले हर्कजीको प्रत्येक भिडियो हेरेको छु, प्रत्येक हेरेको छु कि 22-23 महिना भयो। अनिवार्य बिहानदेखि बेलुकासम्म, बिहान 6:30 7देखि लिएर बेलुका 8, 9, 10 बजीसम्म मैले हेर्छु, त्यसरी हेर्छु। र मलाई जुन स्तरमा थाहा छ कपुरीकोलाई थाहा छैन, थाहा छैन। र म के भन्छु भने हर्कजीले जे काम गर्नुहुन्छ असाध्यै राम्रो काम गर्दै हुन्छ, असाध्यै नै राम्रो काम गर्दै हुन्छ। त्यो अहिले जुन क्षति भयो हर्कजीले चाहेर, उहाँको बुद्धिले काम नगरेर, उहाँको इन्जिनियरहरूले चाहिँ राम्रोसँग काम नगरेर त्यस्तो भएको र प्राकृतिक प्रकोप हो। कस्ता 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 कुरा ढले, गाउँको गाउँ डुबो, गाउँको गाउँ बगायो भने समाचार मैले यहाँ हेरेको छु, पढिरहेको छु। त्यसको तुलनामा त्यो त केही पनि भएको छैन, केही भएकै छैन। यसो कोट्याए जस्तो भएको छ कि, यसो कोट्याए जस्तो, त्यो पनि केही भइहाल्यो कि भनेर हर्कजी र उहाँको टिम बेलैमा गएर धेरै कुरा बेलैमा त्यहाँ हर्कजीको टिमले संरक्षण गरेको छ। राम्रो चाहिँ काम बेसी भएको छ कि भत्केको बिग्रेको त्यस्तो केही पनि छैन। जे जति भयो त्यसलाई सकेसम्म न्यूनीकरण गर्ने काम भएको छ। त्यसरी हेर्न सकेन कपुरी कले। उसले के देख्यो भने यसो कता के कोटेको त्यो देख्यो, अनि हर्कजीले गलत काम गर्नुभयो, ढङ्गले काम गर्नु भएन भन्ने आशयले समाचार लेखेको छ। गलत छ, धेरै गलत छ, असाध्यै गलत गरेको छ। त्यस्तो गर्ने होइन। जुन थालमा खाइयो त्यही थालमा हग्ने, त्यस्तो काम गर्नु भएन। कपुरीक तपाईँलाई हामी यहाँ बसेर हामी पनि हेरिरहेका छौँ। तपाईँहरू यो नसम्झिनुहोस् कि तपाईँकोले लेखेको कुराहरू चाहिँ केही तपाईँका समर्थकहरूले मात्रै पढ्छन् हेर्छन् भन्ने कुरा। हामी पनि यहाँ छौँ र हामीहरू कुनै मगज खुस्केका व्यक्तिहरू होइनौँ, होइन। एकदम राम्रो थाहा छ धरानमा के भएछ, हर्कजीले के गर्दै हुन्छ भने एकदमै राम्रो थाहा छ। र यदि कपुरी हर्कजीको विरुद्धमा लागेको फाल्तु कुरा हो भने म जस्तो व्यक्ति यहाँ बसेर कपुरी कको विरुद्धमा लागिन्छ, कपुरी कपको जिना हराम गर्न सकिन्छ कि निहुनै खोजेको भने। अहिलेको जमानाको भन्दैछु म, प्रत्येक व्यक्तिमा मोबाइल फोन हुन्छ, इन्टरनेट हुन्छ, फेसबुक छ, इन्स्टाग्राम छ, टिकटक छ, युट्युब छ, धेरै ठाउँ छ कि होइन। त्यस्तो नै कसैको पछि लाग्ने होइन, गलत गर्दै हुन्छ। मलाई साह्रै नै नराम्रो लाग्यो, एकदम नै मनले खाएन। त्यसै कारणले आज मैले यो लेखेँ। होइन भने कपुरी तपाईँहरूसँग मेरो व्यक्तिगत कुनै पनि रिस इबी छैन। तपाईँले आफ्नो काम गर्दै हुनुहुन्छ र ठिकै छ, तर जे पाइ त्यही नलेख्नुहोस्। तपाईँले लेखेको कुराहरू होइन, तपाईँको जति पनि समर्थक हुनुहुन्छ, तपाईँ सायद एमाले, काङ्ग्रेस, माओवादी केही होला, उनीहरूले मात्रै होइन, त्योभन्दा बाहिरकाले पनि पढिरहेका हुन्छन् कि। पढ्नु पर्दाखेरि उनीहरूले पढ्दाखेरि पनि ठिक लाग्नु पर्यो, सही लाग्नु पर्यो कि कपुरी कले यो भन्ने कुरा चाहिँ तार्किक छ, तथ्यगत छ भन्ने लाग्नु पर्यो। तपाईँको त्यो जुन छ एकदम गलत छ, एकदम बगम फुसे छ। त्यस्तो कृपया त्यस्तो नलेख्नु होला, त्यस्तो नलेख्नु होइन भने तपाईँहरूको पत्ता साफ हुन्छ, धेरै बेर लाग्दैन। अब चाहिँ त्यो पत्रकार के अरे पत्रिकाको चाहिँ कम्पनी खोल्नुपर्ने, दर्ता गर्नुपर्ने, के के गर्नु, त्यो सब झमेला छैन। Mobile phone, internet, Facebook, Instagram, TikTok, YouTube सिद्धियो। पत्रकारिता गर्न धेरै केही पनि गर्नु पर्दैन। तपाईँहरूको दिन चाँडै नै समाप्त हुन्छ है, दिनगन्ती सुरु भइसक्यो। त्यस्तो कृपया नगर्नु होला। मलाई साह्रै नराम्रो लाग्यो। म यहाँ विदेशमा बसेर जब हेर्छु छक्कै पर्दैछु, छक्कै पर्दैछु। झन्डै नै 30 महिना भइसक्यो, त्यस्तो राम्रो काम गर्दै हुन्छ हर्कजीले, राम्रो काम देखिन्न। अनि कता के प्राकृतिक प्रकोपले एउटा सानो कता के कोट्यायो के गर्यो, त्यो चाहिँ ठुलो समाचार भनौँ, त्यस्तो पनि कहीँ हुन्छ र? हस् त ल, हस्।